ए बलीमा राजा, ए पठाएको हामीलाई, ए पठाएको हामीलाई।
देउसी रे देउसी रे देउसी रे। तिर्दै के हुने भयो अरे?
खसी बनिने हो म त, अब त्यस्तो कामै न।
भाडा तिर्दा तिर्दै उहाँ झन्डै खसी हुनुभएछ। तर खसी भएको चाहिँ ठिकै थियो है, किनभने बच्चा बच्ची जन्मिँदैन त्यो खसी भएको। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी जहाँ कि यहाँ एक बहादुर तामाङ दाईको घर आएछौँ र यहाँ नजिक चाहिँ फेरि उहाँको केही अपडेट दिन आएको छौँ हामी। र उहाँहरू के गर्दै हुनुहुन्छ, तिहार उहाँहरूको कस्तो भयो भनेर त्यो कुराहरू पनि छ। र उहाँ दाईको चाहिँ एकदमै तिहारमा चाहिँ पुरै देउसी खेलेको टिकटकमा भाइरल बनाइदिएछन् गाउँैभरि होइन। तर उहाँ भाइरल मात्र आउनुभयो टिकटकमा, तर टिकटकवालाहरूले सहयोग गरेन कि क्या हो दाइ?
खोइ गरेन, के गर्नु, गर्दै गरे
होइन, मैले जता हेरो तपाईँ भट्ट्याउने तिनवटा बच्चा।
होइन, मेरो त मैले बनाएको थियो टिकटक थुप्रै बनाएको थियो। मेरो त मैले पाउने पर्ने थियो, मेरो पनि फुलमाया थियो, उहाँ वा छोरी बहिनीको पनि फुलमाया नाम थियो। अनि उतातिर पाएको थियो।
ल त भ्यू त्यता गयो, त्यस पैसा 30,000 त्यता कटिएछ।
कसको पैसा
यसको पैसा यसले पाउनु पर्ने अर्को ठाउँ कटिएछ।
हो र?
अनि 30,000 पाउनु पर्ने पैसा त
30,000 आएको थियो, तर अर्कै ठाउँ भयो।
कटिएछ कि त्यो भ्युबाट दिन्छ नि त, कटिएछ, नाम अर्को दुइटैको एउटै नाम परेछ,
ए
अनि अलिअलि बनाएको छ, त्यहाँनिर बनाएको पनि छैन रिसाले झन्।
सट्टै यसले कटिएछ।
ए अनि मैले चाहिँ अस्ति तपाईँलाई सुरुमा हामीले भिडियो बनाउने बेलामा भनेको थियौँ नि, अब तिहार आउँदैछ दाइ, यो बच्चा बच्ची लिएर यसो देउसी खेल्न जानु, यसो देउसी रे भने पनि पैसा यसो दान दक्षिणा दिन्छन् भनेको थियो।
हजुर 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 भएको थियो अलिअलि।
अनि म यसो हेर्छु कक्कलले थुप्रैले हाल्नु भएको थियो।
म यता यो जगरेटार खेल्यो, अनि बजारमा खेल्यो, जगरेटारमा खेल्यो।
यता झ्यापेरी बगा
हो र?
अनि जगरेटारको मान्छेले तपाईँले त
अनि यो सानो सानो यिनीहरू त हो देउसी भन्ने। लु यहाँ आऊ त, यहाँ
यो
यो अनि ठुली ठुली छोरी
देउसी रे भन्ने तपाईँ, तपाईँ एक्लै भट्याउने, यो नानीहरू देउसी रे भन्ने गर्दै अनि पुरै मैले देखिरहेको थिएँ।
तिनजना। हजुर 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 हजुर।
कति पैसा कमाउनु हो के अरे देउसी खेलेर?
ए त्यही 5-6 हजार रुपियाँ भएको थियो।
5-6 हजार भयो।
भइसक्यो। 5,000 6,370 रुपियाँ भएको थियो।
ए त्यही भए पनि चामल खाने त भयो नि त।
त्यो पनि अलिअलि भयो।
अनि न मादल न डेक न के होइन, पुरै देउसी रे भन्ने।
त्यतिकै क्या
फेरि यतातिर सबै चिनेकै चिनेको नाताहरू पऱ्यो। अनि यहाँ त लगेर ऊ त्यो परासम्म पुग्यो म, यो माथिल्लो पाटा पाटा। अनि बजारभरि खेल्यो। अनि यतातिरको नाताहरूले पनि किन मेरोतिर नआएको भन्थ्यो। अनि भ्याउँदै भ्याएन, समय कतिको भनेर थुप्रै।
ओहो भ्याएन है। अब कतिले त एक घन्टासम्म देउसी भन्दा पनि दान दिएन होला।
यो अरू ठाउँमा त सबै ठाउँमा दियो। यहाँ चाहिँ अलिक यिनीहरू लजाउने क्या, त्यो बजारमा छ नि त्यो दारीबा, त्यहाँ चाहिँ त्यहाँ त जिस्काएर बस्ने, केटाकेटी लजाउने। 1 घन्टा 2 घन्टा भइसक्यो आसिकै त्यो दानै ल्याउँथ्यो। अनि मैले कराइ पनि थियो, के त्यो बेलाको यहाँ भाग नचाउनु ल्याएको, हामी त देउसी पनि खेल्न आएको त हामी त यहाँ त वर्ष दिनको चाड दङ्गाले गर्दा पो आएको त भने क्या।
भाग नपाएर आएको हो भनेर भनेको अरे क्या।
लु लु देऊ देऊ भनेर अनि 200 रुपियाँ दियो। त्यो दारीबाको ज्वाइँले 100, दारीबाकोले 100, 200, एउटाले खुद्रै खुद्रै, एउटाले 100 रुपियाँ।
ए
अनि त्यसरी दियो। अनि त्यस्तो त्यस्तोहरू दिँदै दिँदै सबै हिसाब गर्दै लाँदा खातर खुत्रे पैसा त्यति भएको रहेछ।
ओहो होइन यस्तो
नानीहरू डुलाउनु बिहान राति गएन, दिन दिन बिहान बिहान गएको क्या 3 दिन।
ए केटाकेटी राति लान पनि हुँदैन, ठिकै गर्नुभयो।
राति अब निन्द्रा लागिहाल्ने, दिन दिन मात्रै
यस्तो हो क्या, ढाँट्न हुँदैन, छल्न हुँदैन, चोर्न हुँदैन होइन।
हुँदैन। मैले अस्ति नै भनिसकेको थिएँ तपाईँको, त्यो गर्नु हुँदैन।
तर आफ्नो कला देखाएर चाडपर्वमा देउसी भनेर होइन अब कमाउन पाइन्छ, एकदम राम्रो गर्नुभयो।
हो त हो त हो।
कम्तीमा तपाईँले त्यो 3 दिनसम्म त्यो कबाडी प्लास्टिक टिप्न पतल टिप्न गर्नुभयो भने 6,000 कमाउनुहुन्न थियो।
के कहाँ कमाउँथ्यो त्यो? मलाई त यो अस्ति मैले एक भारी सामान लगेको है, एक भारी लगेको 3,500 भएको थियो, 500 गाडी भाडा सकिएको, 3,000 मात्रै घरमा आइपुग्ने।
3 दिनमा 6,000 के कमाउँथ्यो, कमाइँदैन।
ए
अनि यो त काम होइन रहेछ भन्छु। अनि त्यो फेरि अलिअलि अब त्यो पनि अब गरिराखेको काम
यस्तो काम हुँदैन भनेर छोडी चाहिँ हाल्नु हुँदैन। त्यही पेसाले गर्दा तपाईँलाई अहिले यतिकैसम्म हुनुभएको छ, छोडी चाहिँ हाल्नु हुँदैन।
गर्नै पर्छ नि। त्यो नभएसम्म त खोइ यहाँको मान्छेले गाउँमा कसैले बोलाउँदैन।
तर के जाति पर्दा हिरा फोर्नु के के भन्ने त एउटा छ नि उखान, त्यस्तै होइन।
हो
मौका पर्दा दिइहाल्ने। अस्ति देउसी भैलो आयो, देउसी भैलो दिइहाल्नु भयो, ठिक गर्नुभयो होइन।
ठिक भयो। आज यतातिर नाताहरूले मलाई बोलाउँदै थिए, अनि त्यतातिर चाहिँ तपाईँ समय
अनि ओहो आगुन चाहिँ हेर्नु, सुरुबाट त लक्ष्मी पूजाभन्दा अगाडिदेखि तिहारको पर्सिपल्टसम्म खेल्दिनँ।
अनि मेरोमा साथीहरूले भन्थ्यो किन नआएको भन्थ्यो, होइन समय कतिको, अब समय भएको अनि आउनु त भने। ल
अनि एकदमै खुसी लाग्यो। हामी पनि व्यस्तको तरिकाले हेर्न आएनौँ, तर सबै टिकटक हुँदै तपाईँको देउसी देउसी हाल्नु भएको थियो होइन।
मैले फेरि मान्छेहरूले राम्रो आशिक दियो भनेर चाहिँ खुसी भयो क्या मान्छे।
लु अहिले पनि छोटो, त्यति लामो छैन, छोटोमा हामी देउसी खेलौँ। लु यहाँ बाबु, यहाँ देउसी रे
हो ए ला हाइमा भाइ हो ए केकोमा झिलमिल ए फुलाको झिलमिल ए रैस हो भाइ हो ए वर्षैमा दिनको ए चाड पर्व ए हो तिहार ए मनाउनलाई ए जनाउनलाई ए कालो काती ए कालो मैना ए मनाउनलाई ए जनाउनलाई ए नआउनै भने ए बलिमा राजा ए पठाएको हामीलाई ए पठाएको हामीलाई ए रातभर हुँदा ए हुकुमै हुँदा ए आएको हामी ए चारकुनी आँगन ए रुच्याउ कुच्याउ ए छिर्किनी मारा ए आउँदा आउँदा ए यो बेला भयो ए घुमौरीको लौरा ए तिन ठाउँमा भाँच्यो ए त्रिशुली नदी ए तर्दा तर्दै ए यो बेला भयो ए कुबेला भयो ए आउँदामा आउँदा ए टाढो बाटो ए घुम्दा घुम्दै ए यो बेला भयो ए बेहानी पाखा ए भाले नै भास्यो ए भाले नै भास्यो ए कालो मैना ए कालो काती ए मनाउनलाई ए जनाउनलाई।
देउसी रे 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 देउसी रे। अब यसो गरौँ दाइ, तपाईँलाई साँच्चै राम्रो भट्याउन आउँदो रहेछ भनेर मैले थाहा पाइसकेँ। नअकमकाइकन सरासरी दिइहाल्नु हुँदो रहेछ। यो देउसीहरू त लामो हुन्छ, अब भट्याउँदा ओर्दा तपाईँलाई ठिकै आएछ। यसरी तपाईँ देउसी खेल्नु। अब आशिक सासिक पनि अहिले नदिउँ होइन,
दिनु हुँदैन त्यो त।
दिँदा पनि हुन्थ्यो तर लामो हुन्छ होइन।
धेरै लामो एक घन्टा पर्छ नि।
यो त एक घन्टाभन्दा 10 बेसी तपाईँ दिनुहुँदो रहेछ, मलाई थाहा भइसक्यो।
ए मलाई त साफै लामो आउँछ।
आउँदो रहेछ यो केटाकेटी।
अब यहाँ दक्षिणा पनि झार्नु पर्यो नि त।
यहाँ दक्षिणा चाहिँ कसले भाउजूले झार्नु पर्यो, हामी खोइ त त्यही भएर अड्क्यौँ। ल ठिकै छ होइन। हाम्रो एकबहादुर तामाङ दाईले जसरी पनि यी भल्टाङ भुल्टुङ यत्रा यत्रा बच्चाहरू हेर्नुहोस् त, नाकामा पनि सिगान छ, यस्ता यस्ता बच्चाहरू 6जना बच्चा, आफू बुढाबुढी र एकजना सासु आमा गरी 9जनाको परिवार पाल्दै आउनुभएको छ।
अघि नुहाएर ल्याइदियो नि चिसो लागेर
तर उहाँको एकदमै दुःखदायी पहिलाको भूकम्प, बाढी, पहिरोदेखि लगायत सब कुराले गर्दाखेरि, प्रकृतिको खेलले गर्दाखेरि उहाँको आफ्नो माथि पहाडमा भएको जग्गा जमिन चिरा चिरा बगाएर सबै घारी पराइसकेपछि यो बच्चा बच्ची पाल्नको लागि के गरौँ त भन्दै भन्दै काम खोज्दै खोज्दै आउँदा काम पनि आफूले योग्यता नभएपछि उहाँले काम पाउनु भएन। नपाइसकेपछि अब अन्तिम उपाय कबाडी फलाम र कबाडी बोतल, कागज, प्लास्टिक र फलामहरू जे भेटिन्छ नाली रोड राटतिर हुँदै उहाँले टिप्दै जीविकापार्जन गरिराख्नु भएको छ। र उहाँको कथा धेरै लामो छ, धेरै सङ्घर्ष गर्नुभएको छ। र एकचोटि दाइसँगै होइन तपाईँको दिनचर्याहरू कसरी बितिरहेछ होइन, र अब के गर्ने सोचमा हुनुहुन्छ, पहिला कस्तो थियो, अलिअलि सर बताइदिनुहोस् त।
ए पहिले धेरै मेरो नराम्रो दुःख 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 एकदम पहाडको ठाउँमा केही छैन मेरो होइन, दुःख।
हजुर हजुर हजुर
यता छ न अहिले आएर यहाँ बस्नु बाबा
अनि एउटा केही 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 दुःख छैन, दुःख दुःख त्यो।
हजुर
अब म चाहिँ यता उता कता कता कमाउनु, कता कता जाने, कता कता गर्ने। अब चाहिँ त्यतिखेर ठाउँ बेलामा 150 मात्रै दिने, 100 दिन्थ्यो नि हाजिरा।
हजुर हजुर ए
मुर्कु टिपेर कता कता गयो। अनि एक दिन चामल घरमा ल्याप्पै मेरो एउटा केही छैन, सक्यो।
सक्यो।
सकेपछि त्यो मकैको च्याख्लाहरू राखेको हुन्छ नि घरमा, अलिकति यसरी केलाएर च्याख्ला राखेको हुन्थ्यो अरे।
ओहो
त्यो च्याख्ला पो चाहिँ नि यिनीहरूले म कमाउनु त्यो 100 रुपियाँ दिन्थ्यो। त्यो च्याख्ला पकाएर चाहिँ भुसैसँग चाहिँ त्यो च्याख्ला पकाएर यो मसिनो मेरो यो स्यामे छोरो अनि अर्को ठुली छोरीले अनि यो बुढियाले अनि त्यस्तै त्यस्तै च्याख्लै त्यस्तै
हजुर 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 काट्योस् भट्याउँदाखेरि पनि
फेरि दोहोऱ्याएर भन्नु पर्यो। ए सिधा क्या
यसो।
हुन्छ हुन्छ, छोडिदियो।
अनि त्यो च्याख्ला छ नि, त्यो चाहिँ मकैको च्याख्ला, त्यो केलाको च्याख्ला हुन्छ नि, त्यतिखेर त जाँतोमा पिनेको हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो च्याख्ला त्यति राखेको रहेछ कुनामा, त्यही खोजेर चाहिँ त्यही पकाएर चाहिँ त्यही खाएर चाहिँ केटीकेटी बेलुका बस्यो। अनि त्यहाँदेखि ल भोकले मऱ्यो, अब छैन केही, अब कतै काम गर्नु छैन।
हजुर।
अनि भर्लोको पत्ता भन्ने त्यतिखेर त्यो भर्लाको पत्ता बजारमा लिन्थ्यो। त्यही त भर्लाको पत्ता बजारमा पाइन्थ्यो किन्नुलाई, त्यो किन्थ्यो मान्छेले 100वटा 25 भन्थ्यो, 100वटा पत्ता लाँदाखेरि त 25 रुपियाँ मात्रै दिने मलाई त।
अँ। हजुर। ए
अनि त्यहाँदेखि यताउता गाउँतिर पाखातिर अर्काको पाखातिर टिप्यो, टिपेर गाँसेर पत्रिका बनाएर लग्यो बजारमा।
अँ अँ।
लग्यो 100वटा पत्रिकाको 25 रुपियाँ, 500 पत्रिका लग्यो भने 25 25 50 225 125 हुन्थ्यो 500को, 25 रुपियाँको 100को पत्ती।
हजुर हजुर।
अनि त्यो बेच्यो, त्यो 5 वर्ष बेच्यो, त्यो पनि मेरो केही भएन। त्यो बेच्नु थालेपछि झन् दुःख भयो मलाई। त्यो बेला 25 रुपियाँले के आउँछ र?
त्यही त है।
अनि 2 किलो 3 किलो चामल लग्यो खायो, 1 किलो 1.5 किलो ल नहुने रहेछ, त्यो जाउली पकाएर खायो भएन।
हजुर हजुर।
ल मेरो त यो त साह्रै पो भएन भनेर चाहिँ त्यहाँदेखि मुर्कुची बजारमा त्यो दारे टोल भन्छ नि मुर्कुची बजार, त्यहाँ गएर चाहिँ त्यतिखेरको समयमा 300 रुपियाँ पनि नदिन्थ्यो, 200 रुपियाँ दिन्थ्यो हाजिरा।
अँ हजुर हजुर हजुर। अँ
हाम्रो जेरै गएर चाहिँ त्यहाँ बस्यो, एउटा ग्वालीमा बसेर।
अँ।
अब यो चाहिँ नि मङ्सिरभर काम हुन्थ्यो त्यहाँ, मङ्सिर होइन असार साउनमा धान रोप्थ्यो नि एकखेप।
हजुर। अँ।
1 महिना बसेँ त्यहाँ, 1 महिना काम गरेर बसेको, 1 महिना काम गरेको त्यतिखेरको 3000 मात्रै पैसा भयो हामीलाई, 3000 मात्रै पैसा भयो 1 महिना काम गरेको।
ए त्यही त, सुन्नु न तपाईँले। अँ
अनि त्यही पैसा चाहिँ, अनि त्यही पैसा फेरि ल्यायो घर, अलिअलि मासु मांस गाउँमा तिर्नु थियो, अनि त्यो तिर्यो, फेरि ठन्डाराम त्यस्तै ल
भेटाएन जाता त्यो माथिबाट लिएर आएको झोला एउटा केले झिक्छ त
त्यही त।
नहुने रहेछ भनेर चाहिँ मेरो पालो त्यो झोली झमेटी भएको सबै बोकेर यसरी बोकेर
अँ
के पठाएको
मुर्कुची बजार झऱ्यो।
अँ
अनि त्यतिखेर त्यो त्रिजुगा बस भन्ने आउँछ नि मुर्कुचीमा, त्यसमै चढेर चाहिँ गयो।
अँ अँ।
गएर चाहिँ म कहाँ बस्यो भने वहाँनिर यो खाट मन्दिर भन्ने ठाउँमा एउटा छेत्री थियो,
विष्णु खतेडा हो त्यो
हजुर हजुर।
विष्णु खतिवडा तामाङ छेत्रीको घरमा म बस्यो।
ए अँ।
अनि त्यो उसले बाख्रा हेर्नु भने, तँलाई भात खानु दिन्छु तिमीहरूको जेरलाई, मलाई बाख्रा मात्रै हेर्नु, भात खानु मात्रै दिन्छु भन्यो। आज महिना त्यो हाजिरा नदिने, महिनाभरि पैसा नदिने। त्यसकोमा पनि 1 महिना जति बसेपछि यसो कतै गएछ भने पनि त्यो घरमा गोठालो बसेको जस्तो कोहीसँग बोल्नु पनि नदिने।
ए
आहा यो पनि होइन रहेछ काम भनेर सरस्वती भन्ने ठाउँमा गयो, पाहाडमा अलिक उँभो भेना दिदी पर्ने एउटा नाता थियो, त्यहाँ गयो।
अँ अँ।
यसले चाहिँ 2 महिनाको 3 महिना कति 3 दिनको सुखेरी बोकेर गयो माथि।
हजुर हजुर।
त्यो सुखेरी लगेर माथि लगेर गएपछि त्यो सुखेरीले के भन्छ, त्यो सुखेरी छोरी लगेर नानी छ, त्यो गएर त्यसले मकै गोड्यो त्यहाँ। अब त्यो जेठको बेला छ मकै गोड्ने खेत, मकै गोड्यो। त्यतिखेर त्यसले पनि केही दिएन, त्यो मकै मात्रै गोड्नु दिने, भात खानु दियो, त्यति नै।
ए
ल त्यहाँ पनि भएन भनेर फेरि फर्केर चाहिँ यहाँ चुवाडे भन्ने ठाउँमा सेर बसेँ म।
हजुर हजुर
चुवाडेमा कति महिना बसेछ भनेपछि म चुवाडेमा 15 दिन बस्यो।
हजुर।
अलिअलि टाकटाक टुकटुक काम गऱ्यो, 1000-1500 कमाएँ 1-2 हप्तामा। अनि त्यहाँदेखि गएर चाहिँ सलक्क त्यो उता 3 नम्बरको पुलभन्दा उतापट्टि त्यो गाई फारममा बसेको, त्यहाँ चरा फेरि चुकिएले डाङ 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 चाल गरेर बस्नै सकेन।
अँ
त्यहाँदेखि गएर माइली दिदी देउरीमा थियो, त्यहाँ गएर माइली दिदीसँग 15 दिन बसेर अनि गाउँमा गएँ। यता माथितिर गएर कोठा खोजेर बसेँ 500 रुपियाँमा।
अँ
500मा कोठा भाडामा बसेको म। अनि 500मा कोठा भाडामा बस्दाखेरि त्यहाँदेखि चाहिँ उता दमुतीको जङ्गलमा ठ्याक्कै 4 बजे राति चौधरीहरू जाने दाउरा काट्नु, म पनि त्यतिखेरै जाने।
हजुर। जाने
अनि चाहिँ नि मेरो धेरै दुःख भयो त्यहाँ पनि, भारी बोकेको बोकेकै छ, यो आङको छाला खात खुद गइसक्यो है, ढाडको सबै खातखुत छाला जम्मै गइसक्यो, मेरो छैन।
ढाडको? ए अँ
अब म त अब मर्ने बेला भइसकेको छ, कहिले घरमा कान्छा छोरा चाहिँ दाउरै नकाट्ने, केही नगर्ने मान्छे,
अँ
आमा बाउले माया गरेको।
माया गर्ने मान्छे, ल मेरो त यो त खातखुतै भयो त, यो त केही भएन भनेर भने। त्यहाँ 5 वर्ष दाउरा काट्यो, 5 वर्ष दाउरा काट्यो, छोराछोरी यसो पाल्ने पढाउने श्रीपुरको स्कुलमा भयो।
अँ
ल यहाँ पनि दुःख भयो मलाई, नहुने भयो, कोठा भाडा पनि महँगो, त्यहाँबाट नसकेर त्यहाँदेखि फेरि यहाँ आएको 5 वर्ष भएर यता बस्यो।
अँ। हजुर
अनि यहाँ आएर सरर आएर यहाँ बस्यो, त्यो पारी बस्यो त्यो खत्री टोलमा।
हजुर।
त्यो खत्रीहरूले पनि म बारी कमाउनु दिन्छु भन्छ, त्यसले पनि काम लागेको लाग्यो, हामीलाई केही पनि नहुने।
अँ
अनि त्यहाँ भान्जी केटी थियो अनि त्यो नेपाली काङ्ग्रेसको अफिस हुने ठाउँमा बस्यो, त्यहाँ पनि पहिले 6-7 महिना त भाडा लिएन, त्यहाँदेखि त 2000को दरले लिन थालिहाल्यो।
ए 2000ले दिएपछि 6-7 महिनाको पनि एकैचोटि फेरि खारिहालेछ नि।
त्यहाँ थुप्रो लिइहाल्यो। त्यहाँ बस्यो चाहिँ कति 6 महिना जति बस्यो, ल नहुने रहेछ त, भाडा तिर्दै खसी हुने भयो भनेर आफूले यो भाडा
ए एउटा कुरा गर्नु न, भाडा तिर्दै के हुने भयो अरे?
खसी बनिने भयो। म त अब त्यस्तो कामै नहुने भयो।
होइन त, अहिले एकछिन होइन काटेँ, भाडा तिर्दा तिर्दै उहाँ झन्डै खसी हुनुभएछ, तर खसी भएको चाहिँ ठिकै थियो है, किनभने बच्चा बच्ची जन्मिँदैन त्यो खसी भएको।
अनि त्यहाँनिर ल यो पनि
हजुर
बोल्नु ठिकठाक भयो तपाईँ
खसी त त्यो झिर्पे क्या उयो मेरो त अब
ठिक छ ठिक छ।
तिर्दा तिर्दा काउ भयो भन्नु पर्थ्यो।
यस खसी अब त्यो तिर्दा तिर्दै नै काबु हुने भयो म।
हजुर
त्यो तिर्दा तिर्दा त्यो मर्ने बेला भइहाल्यो म।
हजुर हजुर
अनि कहाँबाट अलिकति कमाएर ल्याएर त्यहीँ फ्यास्स तिर्दै ठिक्क, अनि आफूले खानु के खानु, अनि पानी आउँछ जरङ रङ।
हजुर हजुर।
यहाँ फेरि नेपाल टारमा कसैको काम पाउँदैन, हाम्रो धुसिनी पहाड जस्तै हो।
ओहो,
यहाँ के छ र यो धान हात त हुत्ता काटेपछि कामै छैन।
कामै छैन।
अब यो बोतल बोक्यो भने त्यसले थाहै नै हो, यो चाहिँ साहुले नै गाडी ल्याइदिइहाल्छ।
ओहो,
अनि 1500 भाडा लिन्छ उसले, अहिले 1-2 हजार रुपियाँ हुन्छ।
एउटा
त्यहाँदेखि यसो 2-4 हजार 3,000 भयो भने पनि अलिअलि पैसा त आउँछ, यति अन्नहरू त अलिअलि आउँछ।
ओह,
दुलो
अनि त्यस्तै दुःख साख गरेर भने पनि यसरी चाहिँ गरिराखेको, के गर्नु।
त्यो बलले त
चलिरहेछ त्यसै गरी
अनि
त्यो लोग्ने
जिन्दगी
4 किलो 5 किलो किन्यो खायो, यस्तै यस्तै गर्यो।
खालेको त्यो बलले भाले
जस्तै चामल जस्तै अस्ति हामीले 2 बोरा ल्याइदियौँ, अब त्यो पैसा सकियो भने फेरि अब त्यसरी दुःख गर्ने, 4 किलो 5 किलो ल्याउने एकैचोटि हुँदैन, कमाउने त्यसलाई के भन्छ नि, लुटी ल्याउने भुटी खाने होइन त।
हुँदैन पैसा, भुटी खाने त्यस्तो हो।
अनि कहिलेकाहीँ चामल नभएको बेलामा त यसो जाउलो साउलो पानी जस्तो बनाएर पनि त्यत्तिकै पनि बस्नुपर्छ।
त्यसरी पनि खान्छ हामी। अब छैन भने के गर्ने, छँदै छैन।
के गर्नु त है?
अब तेल पाएन भने हाम्रो पहाडको एउटा अहिले त्यो कुरामा त्यो कुरा आयो होइन, दसैँ आयो अब तिहार दसैँ आयो भनेपछि मात्र तेल किन्ने, अब पैसा छैन। अलि कोदो रोप्नु पर्ने बारीमा त्यो अलिअलि पहिरो जाने ठाउँमा यसो चक्टा चोक्टीमा, अनि कोदो रोप्ने बेलामा कहाँ कोदो रोपौँ कि त्यहाँदेखि त्यो तेल किन्नु कमाउनु जाने।
पैसा छैन। त्यही त। अनि सुन न दाइ, अब जस्तै तपाईँको त्यसै गरी चलिरहेछ, जस्तै अस्ति हामीले चामल ल्याइदियौँ होइन, अब अहिलेसम्म छ।
त्यो त छँदैछ। त्यो अहिले त्यो खाएको छैन, अलि देउसी खेल्ने चामलहरू खाएको छ अहिले 30 किलो जति आएको थियो।
ए देउसी खेलेर पनि चामलहरू आयो। ओहो, जे भए पनि सङ्घर्ष चाहिँ गरिराख्नु भएको छ।
त्यही चाहिँ त्यही 30 किलो चामल रहेछ, त्यही खाँदैछु। तपाईँहरूले ल्याएको चाहिँ अस्ति फोरेर 2-4 खाएको अरे। अनि त्यहाँदेखि यो चामल भयो चाहिँ यो खान थालेको।
त्यही पनि त अब यो भन्टाङ भुन्टुङ बढ्दो उमेर छ, निकै खान्छ होइन, काम गर्ने मान्छे तपाईँहरू पनि खानुहुन्छ।
खान्छ थुप्रो नि,
जम्मा जम्मी बिहान बेलुका गरी 3 किलो त लाग्छ होला, अझै धेरै लाग्छ है।
3 किलो बढी लाग्छ, चार गिलास पकाउँछ होइन, हामीले 4 गिलास पकाउँछ।
कत्रो गिलासले?
सानो
मानामा हुन्छ कि केमा?
माना त छैन गिलास
होइन, सानो सानो गिलासमा, सानो गिलासमा
ए सानो गिलास भनेपछि त बिहान र बेलुका गरी 1-1 किलो चाहिँ खानुहुन्छ क्यार?
1 किलो 1 किलो 1 किलो त्यस्तै हो।
1-1 किलो 2 किलो खानुहुन्छ। ए
धेरै दुःख नै
त्यो बलले
9जनाले खाँदा 1 किलो चामल त एक छकमा खाइ नै हाल्नुहुन्छ होइन, उस्तैले त एउटैले बजाइदिन्छ त्यति।
खान्छ खान्छ।
ल होइन, तपाईँको एकदमै दुःखदायी छ, हामीले हेरिरहेछौँ धेरैजना।
अनि मलाई चाहिँ यसो चाहिँ नि, अनि एउटा सानो चाहिँ नि होइन, एक चाहिँ तपाईँहरूले प्रयास गरेर चाहिँ एक ठाउँमा राम्रो ठाउँमा चाहिँ भयो भने यसो गाईघाटतिर भए हुन्छ कि कता हुन्छ कि अलिक कस्तो ठाउँमा हुन्छ कि, मलाई यसो सानो घर बनाएर चाहिँ बस्नु पाएँ भने अलिक राम्रो हुन्थ्यो कि भन्ने एउटा धारणा गर्दैछु म।
म त दिक्क भयो। अनि यस्तो जोडी कहाँ पुग्यो
अनि
बरु
अब यो बनाउनु त धेरैवटा थुप्रै घर बनायौँ दाइ होइन, यो घर भन्ने कुरा चाहिँ एकदमै जटिल छ क्या। कस्तो छ भन्नुहुन्छ भने एक अब तपाईँको जग्गा पनि छैन होइन, हो कि?
छैन मेरो, छैन, म त
अब जग्गा छ नभएको होइन, माथि रहेछ पाखामा त्यो अब सबै पहिरोले गर्छ, त्यो यसो कटिङ सटिङ जेसिबीले बनाएर बनाऊ भन्यो भने फेरि पहिरो जाला कि त्यहाँ बसेर
सबै पहिरो गइ नै। ए त्यहाँ त हुँदै हुँदैन, त्यसको त कुरै नगरे पनि हुन्छ त्यसको त्यहाँको त।
तपाईँको जीविका पार्जनै चल्दैन होइन। अब यहाँ बनाउनलाई यहाँ त नम्बरी जग्गा किन्दाखेरि तपाईँको एक कट्ठा बराबर 60-70 लाख रुपियाँ पर्छ है।
महँगो पर्छ।
एक कट्ठा बराबर, एक कट्ठामा 20 धुर हुन्छ, त्यति पर्छ।
बा चौरीतिर तपाईँहरूले कहीँ भट्टी पार्छ कि भनेर।
अब अहिले नै जग्गाहरू लिनलाई पनि यस्तै पाखाभित्र चढ्नुपर्छ, त्यो पनि अब 4-5 लाख रुपियाँ कट्ठा लिइहाल्छ होइन, अलिक माथि माथि भने अलिक उसमा त धेरै नै लिन्छ।
लिन्छ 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 लिन्छ।
अब जस्तै मैले कविता तामाङको घरमा बनाएको, अब त्यतातिर चाहिँ लिनुपर्छ, अब त्यहाँ हुन चाहिँ हुन्छ होइन। अब त्यसरी गर्दाखेरि अब एउटा होइन, यहीँ तल यो भकुन्डे चौरीमा बनाइदिएछु होइन।
कविताको चाहिँ कहाँ गाईघाटमा बनाएको होइन? भकुन्डे चौरीमा।
त्यहाँ बनाउँदा चाहिँ त्यहाँ अब त्यहाँ त मेरो घडेरी थियो, कविता तामाङलाई मैले दिएको हो होइन।
अब अरू त्यहाँ त्यस्तै खालको लिँदाखेरि पनि एउटा घडेरी 15 धुर जति लियो भने त्यसको 1-1.5 लाख रुपियाँ चाहिँ पर्छ।
पर्छ पर्छ।
त्यो नम्बरी नै हो, तर त्यो फेरि स्कुलले उठाउँदा चाहिँ उठ्न पर्छ होइन, नभए वर्षौँजेल बस्न पाइयो। वार्षिक भनेको वर्षको 1200 तिर्नुपर्छ, महिनाको 100 तिर्नुपर्छ, त्यसरी बस्न पाइन्छ।
ए
त्यहाँ चाहिँ गर्न सकिन्छ, त्यो घडेरी लिएर पनि गर्न सकिन्छ होइन दाजु।
भयो, अब के भन्दा अब। हजुर हजुर।
अब कुरो के आयो भने तपाईँको भिडियोहरू हामीले प्रत्यक्ष राखिरहेछौँ होइन, तपाईँको दुःख देखेर कुनै दाताहरूले होइन या सहयोगी मन भावना राखेर सहयोगी दाताहरूले ठिक छ एकबहादुर दाईको पनि घर बनाइदिनुहोस् श्याम सर, थाल्नुहोस् हामी छौँ भन्नुभयो भने त्यो पनि अब हामी बेर लाउँदैनौँ।
हजुर हजुर। अनि यस
तर यस्तै अब 81 चाहिँ अब होइन हामी गर्छौँ भनेर चाहिँ अब धेरैवटा घर बनाइसक्यौँ, बिचरा उहाँहरूले नै सहयोग गर्ने हो होइन, अनि गाह्रो छ।
हजुर हजुर।
तपाईँको अझै पनि हामीले भिडियोमा राखिरहेछौँ, हामीले कविता तामाङको पनि, हजुर पनि एकबहादुर तामाङ, तामाङ फ्यामिलीले उहाँहरूलाई चाहिँ तामाङहरूको चाहिँ धेरै ठाउँ चाहिँ तपाईँको सङ्गठन पनि हुन्छ क्या, युनिटी हुन्छ, देशदेखि विदेशसम्म चाहिँ तामाङहरूको युनिटीहरू छ, गुम्बाहरू छ होइन।
हजुर हजुर। हुन्छ हुन्छ। हजुर हजुर।
उहाँलाई चाहिँ होइन, उहाँ एकदमै गरिब मान्छे र उहाँको सबै पहिरो सैरोले गरेर बस्ने ठाउँै नभएर उहाँ चाहिँ एकदमै भिडियोमा अरू भिडियो पनि हेर्नु होला, उहाँ चाहिँ यस्तो फोहोरहरूमा चाहिँ बोतल प्लास्टिकदेखि इत्यादि कार्टुनहरूदेखि लिएर सब कबाडी टिपेर उहाँले 6 जना छोराछोरी र बुढाबुढी 8 जना र 1 जना आमा गरी, सासुआमा गरी 9 जनाको परिवार पालिराख्नु भएको छ। उहाँको बस्ने ठाउँ छैन, अरू अरू ठाउँमा अरूकै घरमा बस्नुभएको छ, आफ्नो घर सानो भइदिएदेखि हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको छ। र सम्पूर्ण स्वदेश विदेशबाट तामाङ फ्यामिलीहरूदेखि लगायत सबैजनाले मिलेर सानो खालको त्यस्तो खर्च नगरिकन, कविता तामाङको त थोरै खर्चमा बनेको घर होइन, उसको उपचारलाई मात्र धेर लागेको हो। अनि उसको चाहिँ ठ्याक्क बेसीमा बेसी 5 लाखमा घर सकिन्छ होइन।
हामीलाई पनि त्यो नोकरी त उता होइन, त्यो त
त्यस्तै खालको अब ठिकै छ, बनाइदिनुहोस् है श्याम सर भनेर कसैले भन्नुहुन्छ हामी बनाइदिन्छौँ। तपाईँको घरलाई अहिले टोटली हामीले त्यति कविता तामाङको जतिको बनाउने हो भने म सरसर्ती पनि भनिदिइहाल्छु, 5 लाख रुपियाँ घरलाई, जग्गालाई त्यहाँ त अब किनभने त्यो मैले त पहिला थियो मेरो र मैले दिएँ, अरूको किन्नु पर्यो भने पनि त्यो 55 धुरको टुक्रा हुन्छ, नम्बरी नै हो तर स्कुलको हो प्रष्ट रूपमा। त्यसको चाहिँ 1.5 लाख भनेपछि 1,50,000देखि 80,000सम्म पर्न सक्छ गरी चान्चुन 7 लाख रुपियाँ भयो भने तपाईँको घर बन्छ। त्यति सहयोग उठ्यो भने त्यो विचार गरौँला होइन,
त्यही त कुरा गरेको मैले, सहयोग उठ्यो भने पो भनेको त।
विचार गरौँला। त्यो छ दाइ, अब मैले हुने भन्ने कुरा सबै तपाईँलाई मैले सुनाइहालेँ, यस्तो छ होइन।
भनेको
र तपाईँको ठिक हो, दुःखको कुराहरू, तपाईँको घर कुराहरू त्यो छ।
मैले दुःखको कुरा त धेरैवटा कुरा गरेँ नि त अहिले।
र अब अन्तिममा जाँदा जाँदै होइन, स्वदेश विदेशमा तपाईँलाई सहयोग गर्ने अस्ति पनि होइन सहयोग आएको तपाईँलाई युएसबाट तपाईँकै भिडियो लिएर हो होइन,
हजुर हजुर। हजुर हजुर।
स्वदेश विदेशमा रहनुहुने होइन सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
चुप लाग्नु दाजु, चुप लाग्नु। हजुर हजुर। उनीहरूले धेरै सहयोग गर्यो भने मलाई धेरै राम्रो हुन्थ्यो कि मलाई एकदम दुःख छ यहाँनिर अहिले होइन।
हजुर
उनीहरूले धेरै मलाई चाहिँ सहयोग गरिदिएछ भने उनीहरूलाई धेरै राम्रो, मेरो खुसी भयो, मेरो चाहिँ गरिदियो भनेर चाहिँ मेरो एकदम मनमा राम्रो हुन्छ भनेर नि भन्नु लागेको म है।
हजुर
त्यस्तो भनेको म एकदम मलाई सहयोग गर्ने मान्छेहरू धेरै राम्रो, अस्ति पनि सहयोग गर्नुभयो, धेरै राम्रो भयो मलाई। मेरो केही छैन, म चाहिँ नि हेर्नु त्यस्तो दुःख पाइराखेको छ।
हजुर हजुर
अनि अब यो बोतल बोकेको पनि दिन यसो हिसाब गऱ्यो भने 10 दिनमा बोक्छ, 10 दिनमा 50 रुपियाँ 40 रुपियाँ पर्छ दिनको हाजिरा।
हजुर
त्यो 40 रुपियाँले पनि त्यसै के अन्त आफ्नो जीवन त पाल्नै पर्यो, नपाली त भएकै छैन।
ओहो छैन छैन
अनि त्यसरी चाहिँ सहयोग गरिदियो भने मेरो विदेशमा बसेको टाढा टाढा बसेको दिदीबहिनी दाजुभाइहरूलाई म नमस्कार गरी चाहन्छु, धेरै राम्रो होस्। मलाई सहयोग गर्ने दिदीबहिनी दाजुभाइहरूलाई धेरै राम्रो, मलाई अस्ति पनि आएको धेरै राम्रो भयो, मलाई धेरै कुशल धेरै राम्रो भयो। अहिले पनि त्यति मलाई गर्यो भने मलाई धेरै खुसी हुन्छ भन्दै म नमस्कार गर्छु।
हजुर। एकबहादुर दाईको कथा कहानी अलिक धेरै लामो छ होइन, र उहाँले अहिले तत्कालै भनि पनि राख्नु भएको छ, घरको कुरा गर्नुभयो। अब हामीले धेरैवटा घर अनु, मिना, कविता तामाङको बनाएको हुनाले नेपालटार थुप्रै वासीहरूले चाहिँ श्याम सरलाई भेट्नु उ गर्नु भनेर भन्नुभएको थियो अरे। अब मैले नै सबै कुरा गर्ने त होइन, मैले एउटा कुरा मैले तपाईँलाई सक्दो मेरो पर्सनल 2-4 हजार भनेको छुट्टै कुरा हो, तर हामीले भिडियो मार्फत भिडियो प्रसारण गर्ने हो, देश विदेशबाट सहयोग आयो भने हामीले तपाईँको थाल्ने हो।
होइन।
र अहिले नै म यही भिडियो मार्फत भन्छु होइन, मात्र कोही सहयोगी दाताले लो घर थालिदिनुहोस् श्याम सर भनेर या घडेरी मैले किन्दै 1.5 लाखदेखि 2 लाखसम्मको चाहिँ म गर्छु भनेर भन्नु भने भिडियो बनाउँदै जाने, त्यहाँबाट आँटैले पनि तोडेर पनि तपाईँको घर हुन्छ।
हजुर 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 हजुर।
तर अहिले नै एकैचोटि हामी चाहिँ होइन बनाउँछौँ गर्छौँ भन्ने चाहिँ आँट हामीसँग पनि छैन क्या, किनभने हामीले अब
अहिले त्यो भर्खर हो, हामी चाहिँ अलि यतिखेर भन्दै जाने होइन, भन्दै कुरा गर्दै लाने, अनि पो अनि पछि हुनु सकिन्छ त होइन।
हजुर अहो अनि त्यो छ र
म त्यही त भन्दैछु त। हामीले यो काम गर्दा पनि त यो छेउकुना खन्ने आली लाउने काम गर्दा पनि त गर्दै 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 लगेपछि लास्टमा धान रोप्छ नि त। हो त्यस्तै हो क्या हामी पनि काम।
ल ठिकै छ दाइ होइन, तपाईँको एकदमै दुःखदायी छ, तपाईँले परिश्रम गरिराख्नु भएको छ होइन, छोराछोरी पाल्नको लागि सबै कुरा गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको पनि साराको घर हुँदाखेरि मेरो पनि एउटा टाउको घामपानी ओत्तिने एउटा टहरा भएदेखि बालबच्चाहरू बस्थ्यो भन्ने, अघि उहाँ त्यो सानो नानी बिमारी पनि भइरहेछ, यस्तो नानीहरू बिमारी भएको छ, राम्रो ठाउँमा बस्न पाएको छैन, उपचार पाएको छैन।
हजुर हजुर। बिमारी
अब यहाँ ओडा छ, पालिका छ, नगर छ, राज्य छ नि, राज्यले काहीँ पनि हेर्दैन, ऊ गर्दैन, गफ ठुलो हुन्छ होइन।
छ नि, हेर्दै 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 कहाँ गफ्लु
अब त्यो छँदै छैन क्या, जिरोमा छ हेर्नु।
जिरोमा छ, जिरोमा।
नत्र भने तपाईँ ओडैभरि पालिकैभरि सबै गरिब त हुँदैन नि, यस्तै यस्तै गरिबहरूको लागि 2-4 लाख रुपियाँ छुट्याएर कार्यक्रम गर्दा त किन बिग्रिन्छ? उनीहरूको त गोजीको त दिनुपर्ने होइन नि, उनीहरूको त राज्यकै सम्पत्ति खर्च हुने हो।
होइन होइन।
यो कुरा बारम्बार म कहिलेकाहीँ ओडाको मिटिङ, पालिकाको मिटिङमा बस्दा कुरा उठाउँछु, यो कुरा लागू हुन सकेको छैन होइन, किन भएको छैन त्यो कुरा पनि हामी खोज्दै जानेछौँ।
हो।
र अब यो आजको अपडेट दाइ यति नै दिँदा दिँदै रात पनि पर्यो, फेरिका अपडेटमा भेट हुने बाचाका साथ हामी बिदा हौँ है दाइ।
धन्यवाद, नमस्कार।
हस्त नमस्ते, म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। नमस्ते, बाई बाई।